अब होइन, 49 दिनसम्म कुर्न नसक्ने भन्ने किसिमले होइन कि, तर एउटा अप्सनको रूपमा कहिलेकाहीँ धेरै अप्ठ्यारो पर्यो, धेरै नै अब समस्याहरू आइपर्यो भने अब हामीले फेरि एउटा अप्सनको रूपमा चाहिँ 21 दिनलाई चाहिँ हामीले अप्सनको रूपमा लिन सकिन्छ। 21 दिनमा घेवा सघाउने अनि 49मा पनि फेरि 49को पनि काम गर्ने। त्यो गर्दा दुई दुई भार चाहिँ हामीले पर्छ होइन। अब सकभर त्यो अप्ठ्यारै छैन भने चुप लाएर 49 दिन पर्खिने, 49 दिनमा सबै कुरा सकिन्छ। अब आफन्तहरू बोलाउने, भोजपत्रहरू खुवाउने, यताउति होइन, अब सबै कुराहरू त्यो दिनमै सकियो। अनि त्यस पछाडि अब अरू अरू धर्महरूमा जस्तो हाम्रो फेरि पनि पितृलाई चाहिँ उ गरिराख्नुपर्ने भन्ने किसिमले गरिराख्नु पर्दैन 49 घेवा सकेपछि। अब कोही कोहीले चाहिँ लोम्छे भनेर वार्षिक तिथि एउटा चाहिँ पहिलो वार्षिक तिथि बितेर एक वर्ष भयो, ल अब यो एक वर्षको चाहिँ पूजा एउटा गरौँ भनेर ङुवा मोलम एउटा गरिदिनु पर्यो भनेर बत्ती सत्ती बाल्ने, 108वटा बत्ती बाल्ने अथवा तीर्थयात्रामा जाने होइन, स्वयम्भू बौद्धमा जाने, 108वटा बत्ती बालिदिने भन्ने चाहिँ पहिलो वर्ष, त्यो चाहिँ दोस्रो तेस्रो वर्ष वर्षै पछि पर्दैन। हो, लोम्छे भनेर पहिलो वर्ष गर्ने त्यो आफ्नो इच्छाले त्यो चलनमा छ। तर ठ्याक्कै धर्म विधि अनुसार चाहिँ 49मा सक्यो।